सेवा साथीहरू नमस्ते, गुड आफ्टरनुन। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ रिदमलाई खाजा दिएर पनि आइसकेँ अनि आएर माथि 4 बजी के पो सात धारातिर अनि माथितिर जानु पऱ्यो, घुम्दै पऱ्यो नानासँग। अनि आजको भिडियो के कस्तो हुन्छ हस् त हेर्दै गर्नु होला। घाम लागेर टङ टङ। ल साथीहरू, हामी त हिँड्यौँ नानासँग गर्मीमा।
रोपाइ पो छ त यहाँ पल्लोपट्टि।
के ए धान रोपाइ। अघि नाना मलाई बोलाउन आउनुभएको थियो त, तर म नभ्याउने भएँ नि त।
अँ ए यहाँसम्म आउनुभएको त?
यहाँ त आउनुभएको थियो।
कहाँ बस्छौ कान्छीकोमा आइपुगेको छुइनँ भन त, अनि यहाँ आइपुगेपछि त्यहीँ त हो।
ए
उता ऊ हेडमास्टरनीलाई पठाउनु पर्ने र तिनमालाई।
ओइ यो फुलमा त हल्लाएर झार्छु ल।
त्यो हल्लाएर झार्दै गर, म यो गरेर लाएर।
म पनि जान्छु हौ तपाईँको सुँगुरमा कस्तो। अनि सोल्टीहरूलाई फुल चाहियो भए मसँग सम्पर्क गर्नु, म एउटा तपाईँहरूलाई पठाइदिइहाल्छु। कमेन्ट गर्नु होला, म तपाईँहरूलाई भेट्नु पनि आउँछु फुल लिएर। अनि रोजनले खसी ठोकेको बेला त्यति बेला के हालत हुन्छ थाहा हुँदैन। लु तिमीहरू त अब तिमीहरूको मासु पछि हामीले नै खाने हो होइन, के गर्छ यिनीहरूले? उसको थुथुना के मजा निकालेको यिनीहरूले सबै। नानाको त कति मजा, यहीँ बेलुका आएर यहीँ सुत्दा पनि हुन्छ।
हुन्छ अब म यतै बसेर चढ्छु होला हौ।
भाडा पनि 1500 है।
यहाँ बरु अझै 500 थपेर 2000 बनाएर के वर्षाको त पनि महिनाको हो र।
गर्मीले त। ए यो चाहिँ पानी ल्याउनु भएको
अँ हेलो। अँ
नानाले चाहिँ सुँगुर चाहिँ छिट्टो पर्छ है साथीहरू, यस्तो भित्र बुक्कुमुक्काको भित्र।
ए उ यहाँ म माथि अब यहाँ सुँगुरलाई चारो दिँदैछु, यहाँ माथि खैनी किन्नु जानु भनेर देवान आएको अरे आउँदैछु भन्दैछु।
ए यहाँ
ए कहिले मेरो चाहिँ ठुल्ठुलो हुन्छ सुँगुर नहालेर।
ल लगाएको चाहिँ एक महिना नभई यत्रो यत्रो भइहालेको छ। नाना चाहिँ फेरि आँसु कुरा नगर्नु है। अब चाहिँ साथीहरू हामी चाहिँ नानाको चारो खान गयौँ। घाम छ, मकैबारी दरम दरम,
मकैबारी डराम डराम हरियो काँक्रो पनि छैन।
हरियो काँक्रो करम करम।
अब जाउँ गएर अस्ति दिदी हेर न बजार गएको हात चाहिँ
यस्तै त हो, हातहरू यस्तै छ यस्तो।
मुसो पो लागेछ। पस्नु चाहिँ होइन, परदेखि दर्शन ठोकिराखेर आएको। वालछेर गएको थिएँ नि त, अनि हिँड्दै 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 झरेको चकचके।
ए ए तपाईँ नाम के हो साँच्ची मलाई थाहा छैन त हौ नाना, भन्नु।
मेरो नाम रिजन हौ।
ए रिजन, रिजन। ओइ छोराको नाम पो रहेछ त, त्यो सुषमाहरू बस्ने घरको भाइको नाम रिजन।
छोरी औ त्यही दिदीले त अनि म भर्खर भर्खर आएको थियो, आज यो रिजनले किन भनेको त्यो चाहिँ छैन भन्नुभयो। तर मैले के भनेको थिएँ भन्नुभयो। फर्केर हेरेँ हेरेँ हेरेँ, मपट्टि फेरि फर्किनुहुन्न त। अनि चुपचाप बसेँ नि। नानी आज मलाई तलपट्टि एकजना दिदीले तैँले किन नतेरेको, तँलाई मैले के भनेको थिएँ भन्दै कराउनु भयो। फर्केर हेर्दा हेर्दा गरेँ, मपट्टि फर्केन भने। अनि त्यसको छोराको नाम पनि रिजन रहेछ, के थाहा त मलाई सानो त। एकजना लगेको
आजको भ्यू चाहिँ यस्तो छ हाम्रो भोजपुर जिल्लातिर।
नगरपालिका सामान पहिले राखेको थियो नि त, अनि सामान राखेपछि आफूले चाबी लगाएपछि त भाडा तिर्नु पर्यो। 1300 तिरिराखेको।
ए मेरो बुढोको बाइक साँच्चै यहाँभित्र थियो नगरपालिकाभित्र कि टिपेर कहाँ हुर्काइदिएँ।
त्यही गाडीबाट गएको भाइ चाहिँ बाइक छोडेर।
अँ लाइसेन्स थिएन नि त, अब लाइसेन्स निकालेर यसपालिदेखि चाहिँ आयो।
ए म त तल त्यो सुँगुरको चारो जस्तै देख्छु कि होइन, त्यो त तल्लो हो छेउको।
कहाँ सुँगुरको चारो चाहिँ होइन है त्यो,
म त त्यो खोप खोपमा झार पो मन पाल्नु लाग्यो त, तेरो रहरले खोज न नपाल भन्दैछ नि त। नानी नानी
सुँगुरको चारो। यहाँ उयो होटल थियो रहेछ, मलाई होटल भनेर पनि थाहा नभएको है फेरि।
कहाँ हौ?
यहाँ होटल अरे, दुइटै त होटल अरे यो त।
अनि पानधारे होटल त हो।
खै पानधारे होटल, पानधारे होटल भन्दा त म त पारी सम्झेको होइन, पानधारे होटल जाउँ भनौँ कि। अस्ति हाम्रो भाइहरूले त्यस्तो भएको छ साथीहरू, भाइहरू त अस्ति भाउजूको नानी भयो नि त, त्यति बेला चाहिँ पानधारे होटल जाउँ भन्नुभयो। यहाँ रहेछ होटल चाहिँ, ओइ नगरपालिकाको छेउनेरि। म चाहिँ सम्झिराखेँ उता के पानधारे उता स्यालमे गोगाने पानधारे त्यतै त हो होइन। ट्याम्के मुनि सम्झेँ र म त भाइहरूलाई थर्काएँ।
चार भन्ज्याङतिर हिँड्न के के खाने हो, त्यता खानु कहाँ 2 दिन लाग्छ त्यहाँ पुग्दा भनेको त।
घाम
आफ्नो आफ्नो कहानी छ। भुच्चुर बसेको पनि साथीहरू घरि ग्यास बालेको त्यो स्या हुँदो रहेछ। म त ग्यास पड्किन्छ भनेर 2 दिन भात खाएको पनि छुइनँ। मेरो कहानी कति छ हो त हो। म त स्या गर्दा यस्तो अन हुँदाखेरि यता हुन त त्यो सिलिन्डरमा स्या भन्छ रहेछ नि। म त ग्यास पड्किन आँट्यो भने मारेर भागेँ। ऊ माथि पनि जाउँ है नाना, ऊ त्यहाँनिरसम्म त्यो बिल्डिङ ठुलो घर भएको छ, पाउरोटी ल्याउनु पर्ने छ।
कहाँ ल के छ त्यहाँ? ए ल ज्ञानता सानीले अब बेला बेला जाउँ है भन्नु हुँदैछ।
को गेनी छ सानी चाहिँ?
गेने ओ अस्तिको नानी देखाएको कान्छी आमा भन्नु,
को? ए बिर्सिहाल्छु के, चिन्दिनँ एकचोटि भनेको अनि। ए ए डरम्बो किन्न आउनुभएको?
डाँड चुहेको थियो नि त, त्यो तल तल रम्किन गएको नि।
कहाँ चिन्ता भयो त ढङ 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 ढङ।
चिन्ता के काम गर्दै होला नि त, के पनि चलाउँदिनँ, फेसबुक मात्रै चलाउँछु।
के चलाउनुहुन्छ फेसबुक छ? ए कति सन्चो कि नानी त यहाँ हो के डुनटहरू बेच्नुहुन्छ?
हामी आउँछौँ नि।
हो
अस्ति पक्का त बिहान हतिया आउँदै आउँदै गएको, तातो तातो लिएर गएको, तातो तातो कति मिठो हुन्छ नि।
यहाँ चाहिँ पाइन्छ नि त। हामी चाहिँ एकचोटि मात्रै लड्यौँ, त्यो पनि मैले गर्दा लड्यौँ है। म त भाग्छु नि फेरि, अनि कुदाउने भन्दा मैले मर्छु रोजा नि त 18। अनि लिनुहोस् पैसा।
कसरी हो गोटा? उयो छैन अर्को? ए दिनु न त्यो तिनवटा।
कता हिँडेको है?
म उता हस्पिटलबाट आएको।
ए यहाँसम्मै?
यतै छ। ल त्यसै नानी ल्याउने टाइम भइहाल्छ।
पछि योसम्मै ल जानु है दिदी, हामी गयौँ। अहिले के किन्नुभयो?
दुनोट किने।
मैले पनि दुनोटहरू नै किने साथीहरू। यसो गरेर हिँड्ने बानी भएको छु यार, तर कोही बेला छोरा मान्छेसँग हिँड्नेमा यसो गरे भए त मरियो त। हो म त यसरी हिँड्ने बानी भएको छु।
ए त्यो त साथी खोजेर सधैँ आउँछ नि साथी दिनु।
यसरी त म त साथी भयो भए त यसरी त हिँडिनँ होला त, म त मरि नै हाल्छु। इन्दिरासँग हिँड्दा यसरी, सुषमासँग हिँड्दा पनि म यसरी नै गर्छु।
त्यसरी होइन, हामी चाहिँ पहिला अगाडि मरिसेको
ओ गाडी त्यो एउटा ढ ए ए ए ए ए एउटा मात्रै बस्छ नि त्यहाँ दाजु हो त।
दुईवटा छ। ए त दुईवटा छ तिनीहरू काले काले लेखेर रितेश फेन्सी पसल भनेर लेखेको छ साइन बोर्ड नै।
कहाँनिर चाहिँ रहेछ मलाई पनि ल। खासै सेल रोटी कि स्याल रोटी चाहिँ भन्छ हौ।
सेलरोटी
ए स्याल रोटी भन्छ कि।
सेलरोटी स्याल होइन सेल।
ओ यो बाटो त अहिले चाहिँ है खुल्ला रहेछ है। के पो हटियाएको थियो नि त साथीहरू, यो बाटो त छिरिसक्नु हुँदैन।
कान्छी सुकेर जाउँ यसै गरेर
राम्रो राम्रो। यसलाई चाहिँ सात धारै पुल्छ। ओइ साँच्ची फेरि म त सात धारामा माथि त्यो धारा भएको मात्रै सात धारा भन्छु भन्छु, फेरि कुन बाटो आयो भने त म मासु बेच्ने थियो बेला आयो भन्छु पछि। अस्ति के साथीहरू यहाँ म फर्स्ट फर्स्टमा नयाँ नयाँ थिएँ, अनि माथि चार भन्ज्याङमा चाहिँ एउटा टेम्पो बस्नु चाहिँ बसेको थिएँ। यहाँ के पो यहाँ हटियानिर चाहिँ आएर एकजना अङ्कलले सोध्नुभयो, नानी कुन बाटो आउनुभयो भनेर। चार भन्ज्याङको बाटो आएँ अङ्कल भने। त्यहाँ एउटा टेम्पो छ। ए को छ भन्नुभयो। ए नानी भन्ज्याङमा एउटा टेम्पो छ भनेको, खोइ मलाई थाहा भएन, म त चार भन्ज्याङबाट आएँ, म त भन्ज्याङबाट आइनँ भनेको। हाँसेन र हौ भन्ज्याङ पनि त्यही पो बोल्छ रहेछ है। अझ चाहिँ देवान काकाको गाडी आएन रहेछ साथीहरू। ऊ तलै हुनुहुन्छ त बाउ?
त्यही हुनुहुन्छ, फोन चाहिँ गरेको देवानलाई गाडीवालालाई।
अझ चाहिँ जे होस् दिन एकछिन घाम लाग्दैछ, एकछिन चाहिँ बादल आएर घाम लाग्दैन, शीतल भइरहेको छ। हामीले चाहिँ यहाँ दिदीको
दिदी भेनाको घर यो
यो बिचको
के दिदी आफ्नै दिदी?
मामाको छोरी हो।
ल हाम्रो त भाउजू सोल्टिनी पो रहेछ
हामी सोल्टिनी सोल्टिनी
रहेछ। आफ्नै हाम्रो त आफ्नै भाउजू पो त फेरि।
हाम्रो त मामाको छोरी परे मामाको, फेरि घरको चाहिँ मामाको होइन नि।
ए हाम्रो चाहिँ देवाको छोरा।
कता जान्छ हौ यो गाडीहरू पनि टन्नै छ त।
यो गाडीहरू के के भन्नेतिर जान्छ, भुल्के फुल्के होइ।
म त गाडी चाहिँ पर जहाँ जाँदा पनि देवन काकाले चाहिँ नगरपालिका अगाडि लिएको होला, अनि अरू गाडी कहाँ चढ्नु पर्यो भए पनि पर के अरे देउराली पुग्नुपर्ने होला।
देउरालीमा भन्थ्यौ?
अनि
बस पार्कमा हो नि खासै, तर देउरालीदेखि नै प्रायः जस्तो उठाउँ सबै डुलिसक्यो, च्याङ्बेनी चोक पुगेको छुइनँ भन न कान्छु।
होइन च्याङबेनी चोक भनेको चाहिँ सुनेको, तर म पनि गएको छुइनँ चाहिँ भनेर मनमा चाहिँ भइराखेको छ क्या। ठ्याक्कै यो चार भन्ज्याङ भयो होइन, त्यसको उतापट्टि के अरे टुरीखेल भन्ने होइन, टुरीखेल मुनिबाट पर त्यो उता चौकी जाने छ नि, चौकी कि के सिडिओ
उता चाहिँ डाँडा गाउँ सबै भनेको थाना कारागार, ए उ कारागार
हो, त्यहाँदेखि चाहिँ उता चाहिँ सबै डाँडा गाउँ सम्झिरहेको थिएँ क्या, होइन पो
होइन, डाँडा गाउँ होइन, डाँडा गाउँ त तलदेखि उँधो मात्रै बोल्छ डाँडा गाउँ।
के त्यो च्याङबेनी चोक भनेको चाहिँ
च्याङबेनी चोकदेखि अलिक तलतिरबाट डाँडा गाउँ,
त्यहाँदेखि उता हस्पिटल।
त्यहाँदेखि हस्पिटल त्यहाँदेखि उँधो।
म त छैन, म त चिन्दिनँ पनि, त्यही भएर डुल्नु पनि मन लाग्दैन के नाना।
त्यही भएर डुल्नु मन लाग्दैन हौ।
अब भरे कता ऊ कता कति चाहिँ सोध्नु, घर कहाँ भन्छन्, तिनमा भनौँ हिँड्नु कहाँ बस्नुहुन्छ भने नगरपालिका मुनि भनौँ हिँड्नु, अनि त्यो त्यहाँ बसेर पनि चिन्नुहुन्न भनिदिन्छन् कि। अनि म गाउँबाट आएको, त्यहाँ बहिनीहरू छ भन्ने हो नि, हिँड्ने हो,
उयो के छ त्यो अरे
त्यही भएर म चिन्दिनँ कि बाटै चिन्दिनँ। अनि भरे त्यो उसको गेटसम्म चाहिँ पुगेको रहेछ कि, अनि त्यो एरियालाई नै फुलबारी बोल्छ रहेछ। अब त्यो फुलबारी फुलेको फुल फुलेको भित्र नपसे पनि टेक्नु त टेके रहेछ नि त। अनि फुलबारी फुलबारी भन्छन्, कहाँ चाहिँ ए बाबा फुलबारी भन्छु।
ने तिम्रो फुल
लानु है,
होस्, म त बोक्दिनँ, भुवाहरू आउँछ
किन भर आउँछ र यसले,
मलाई चिल्छ।
आउँदैन है। लु हामी जोरबरी घुमेर आइसक्यौँ, कन्ता घुम्यौँ त।
एउटा उयो ल्याउनु पर्छ क्या हो।
इन्दिरा हो फ्रिजको पानी ल्याऊ है गाउँ। के खान्छु
भिडियो गर्देऊ न बेसरिया।
खान्छु नि। हामी त के मिठो बनाउँछौँ दसैँमा, उनीहरूले बनाउँछन् त मिठो।
गाडी भेटायो, गाडी खोइ दिदी आएको रहेनछ कि क्या हो, त्यो नाम्बुङको बाजेलाई छोडिदिइराखेको त्यहाँ
कहाँ छ नाम्बुङको बाजे चाहिँ?
सामानै
पानी चिसो छ त्यो फ्रिज। पास्ता आइरहेछ,
5 केजी हुन्छ।
पास्ता आएको छ, मास्क आएको छ। जे होस् मास्क चाहिँ घरिघरि चाहिन्छ मलाई, लियो रहेछ हौ। अहिले भन्दा पनि हिउँदो चाहिन्छ धुलोले। खोइ किन्नु पनि आउँदैन, म बेचिदिने।
सानोतिनो केटीलाई त खेतालै नचाहिने।
चियापत्ती ए फुल फुल फुलेको यो इन्दिरा नभएको बेला टिपेर कानमा सिउरेर हिँड्नु पर्नेछ यो फुल। ल साथीहरू, आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउनु पऱ्यो। तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु भएको छैन भए सब्सक्राइब गरिदिनु होला। भन्दा अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि bye bye, miss you all.